नमस्कार, सारा नेटवर्कको प्रस्तुति कार्यक्रम हेल्थ एन्ड लाइफस्टाइलको आजको एपिसोडमा म सृष्टि यहाँहरू सबैलाई स्वागत गर्दछु। आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ वरिष्ठ स्त्री रोग विशेषज्ञ र नेपालकै पहिलो लेजर थेरापी विशेषज्ञ डाक्टर सुशीला वैद्य। उहाँले विगत 19 वर्षदेखि ललितपुरको जावलाखेलमा लेजर थेरापी क्लिनिक पनि सञ्चालन गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर सुशीला, हजुरलाई हाम्रो प्रोग्राम हेल्थ एन्ड लाइफस्टाइलमा स्वागत छ।
Thank you.
हजुर, अब हजुर हाम्रो लेजर थेरापी क्लिनिक जावलाखेल ललितपुरको संस्थापक हुनुहुन्छ होइन? हजुरले अब यो मेडिकल फिल्डमा धेरै वर्षको एक्सपिरियन्सहरू कलेक्ट गर्नुभएको छ होइन? अब आफैले आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ कसरी दिन चाहनुहुन्छ त?
अब मेडिकल फिल्डमा 20 वर्ष भयो अलमोस्ट होइन, सुरुदेखिको भन्नुपर्दाखेरि। र यो लेजर थेरापी नेपालमा भित्र्याउने पाइनरको रूपमा चिन्छ मलाई। त्यो ल्याएर नेपालमा लेजर थेरापीबाट उपचार गर्न थालेको 19 वर्ष भइसक्यो। त्यसले एउटा त्यसभन्दा अर्को स्पेसलिटी मेरो चाहिँ गाइनी अङ्कोलोजी होइन, अब्स गाइनीबाट पछि गएर चाहिँ गाइनी अङ्कोलोजीमा चाहिँ ट्रेनिङ गरेको छु। र अहिले चाहिँ मलाई चाहिँ नेपालकै प्रथम लेजर थेरापी विशेषज्ञ, लेजर थेरापी क्लिनिकको चाहिँ म्यानेजिङ डाइरेक्टर र जावलाखेल स्थित नेपालकै प्रथम cancer hospital, National Hospital and Cancer Research सेन्टरको एउटा बोर्ड अफ डाइरेक्टर र त्यहाँको चाहिँ स्त्री क्यान्सर रोग विशेषज्ञ भनेर चिनिन्छ।
हजुर, अनि अब यो लेजर थेरापीको बारेमा कुरा गरौँ होइन। यो लेजर थेरापी ट्रिटमेन्ट भनेको चाहिँ कस्तो खालको ट्रिटमेन्ट हो त?
तपाईँले थेरापी भन्ने बित्तिकै कुनै पनि उपचारको के रोगको चाहिँ उपचार गर्ने प्रविधि होइन, त्यसलाई नै थेरापी शब्दको उपचार हो। त्यो एउटा चाहिँ यो फिजियोथेरापी अन्तर्गत लाइट थेरापीमा पर्ने एउटा चाहिँ विशेष किसिमको चाहिँ लो इन्टेन्सिटीको लेजर विकिरण, कम पावरको लेजर विकिरण, तर त्यसले चाहिँ तपाईँको शरीरमा अशक्त भएका कोशिका भएको रोग लागेको अङ्गमा दिँदाखेरि त्यो रोग निको हुनलाई, त्यो रोग चाहिँ सशक्त हुनलाई, त्यो रोग लागेको अङ्गको चाहिँ कोशिकाहरू चाहिँ फेरि पुनः काम गर्नको लागि त्यो अब अशक्त भएको सशक्त हुन्छ र त्यसले आफ्नो कार्य सम्पादन गरेपछि त्यो टिस्युमा त्यो अङ्गमा लागेको रोग निको हुन्छ भनेर बनाएको हुनाले लाइटबाट, लेजर लाइटबाट उपचार गर्ने प्रविधि लेजर थेरापी।
हजुर, अनि हाम्रो नेपालमा चाहिँ यो लेजर थेरापी ट्रिटमेन्टको सुरुवात चाहिँ कसरी भयो त?
अब सुरुवात भएन, म खासमा अब एमबिबिएस सकेपछि, इन्टर्न सकेपछि फेरि केमा पिजी गर्ने भनेर श्रीमान मस्कोमा आउँदाखेरि म फेरि फर्क्यौँ। त्यतिखेर या त गाइनीमा या फेरि रेडियोलोजीमा गर्ने प्लान थियो। र त्यहाँ इन्स्टिट्युटमा जाँदाखेरि एउटा अचम्मको दृश्य होइन, जुन चाहिँ हाम्रो युनिभर्सिटीमा एकदमै दुखाइरहेको बिरामी आज व्हिलचेयरमा आएको छ, भोलिपल्ट म जाँदा त्यो हिँडेर गइरहेको छ क्या, छक्क पऱ्यो त कसरी भयो भनेर। अनि सर्च गर्दाखेरि लेजर थेरापीको इन्स्टिट्युटमा पनि भर्ना ठ्याक्कै सुरु भएको थियो। अनि मेरो श्रीमान कार्डियक थोरासिक सर्जन डाक्टर प्रेमराज वैद्य उहाँ पढ्दै हुनुहुन्थ्यो त्यो बेला। गएर बुझ्दाखेरि अचम्मले त्यहाँको बिरामीहरूको भनाइहरू जुन चाहिँ 3 दिनमै रोग निको भएको होइन, एक हप्तामै उठ्न सकेको सुनेपछि अहिले मैले चाहिँ नेपालमा नभएको प्रविधिलाई चाहिँ नेपाल भित्रिरहनु पर्छ, किनकि मेरो घरमा आफ्नै बुवा भाइ पनि बाथले सिकिस्त भन्दाखेरि सर्वप्रथम त म घरको परिवारलाई निको बनाउँछु अनि जनतालाई यसले चाहिँ राहत मिल्छ भनेर नभएको विषय पढौँ भन्ने कारणले चाहिँ श्रीमानको पनि सजेसन त्यही भयो। र त्यतिखेर चाहिँ मस्कोमा सुरु भएकोमा चाहिँ लेजर थेरापीमा एडमिसन लिएर पढाइसकेको।
लेजर थेरापी ट्रिटमेन्टबाट चाहिँ अब के कस्तो खालको रोगहरूको उपचार गर्न सकिन्छ त?
अब भन्ने हो भने लेजर थेरापीको यो विकिरणबाट चाहिँ दुईवटा आँखा बाहेक शरीरमा हुने किसिमका कैयौँ सयौँ अङ्गमध्येका चाहिँ 104 प्रविधिका रोगहरूलाई चाहिँ यसले चाहिँ निदान गर्न सकिन्छ, यसले उपचार गर्न सकिन्छ भनेर थ्योरिटिकली रिसर्च डक्टरले लेखेको छ। र त्यसमा पनि उनीहरूले चाहिँ लेजर विकिरण गएपछि लेजर पेनिट्रेट भएर लेजरको ठक्कर खाएपछि त्यो बिग्रेको कोशिकाहरू कसरी आफै एक्टिभेट हुन्छ, कसरी त्यो नयाँ बन्छ भनेर उनीहरूले भिजुअलाइज र फिजियोलोजिकली चाहिँ प्रुभ गरेर देखाएको छ भनेर त्यो आधारमा हामीले चाहिँ यो विभिन्न किसिमका 108 रोगमध्ये अहिले सबभन्दा बढी संसारभरि चलेको चाहिँ दुखाइ, कुनै पनि शरीरका दुख्ने अङ्गहरू, चाहे त्यो मांसपेशीको दुखाइ होस्, चाहे त्यो हड्डी जोइन्टको दुखाइ होस्, चाहे त्यो न्युरोलोजिकल नसाको कारणले दुखेको होस् होइन, र त्यो दुखाइमा चाहिँ प्रथम प्राथमिकता दिएको छ भने दोस्रो तपाईँको निको नभएका घाउहरूमा चाहिँ उनीहरूले चाहिँ एकदमै पुरानो घाउ जुन निको हुन सकेका छन् कुनै पनि उपचारबाट भने निको नभएको घाउमा चाहिँ हामीले लेजर विकिरण दिँदाखेरि त्यहाँबाट चाहिँ त्यो सेल्सहरू कसरी एक्टिभेट भएर हिलिङ हुन्छ भनेर माइक्रोस्कोपी चाहिँदैन, आँखाले प्रत्यक्ष देखिन्छ। हिजो घाउ सफा गरेर लेजर दियो, आज त्यो घाउमा नयाँ मासु पलाउँछ, भोलि 4वटा थप नयाँ मासु पलाउँछ, हेर्दा हेर्दा त्यो घाउ सानो भएर सुकेर जान्छ, नटाँसिकन प्लास्टिक सर्जरी नगरिकन त्यो घाउ पुर्छ भन्दाखेरि अहिले त्यो दुखाइको अनि घाउको र अर्को चाहिँ प्यारालाइसिस, जुन ब्रेन हेमरेज भएर स्ट्रोक भएर हाम्रो चाहिँ अब होइन ब्लड सर्कुलेसन चल्न नसकेर इस्केमिक को कारणले होस् अथवा चाहिँ ब्रेन हेमरेज भएर अपरेसन पछिको होस्, आधा जिउ चल्दैन, पक्षघात हुन्छ नि, हेमिप्यारालिसिस।
हजुर हजुर
त्यसमा तपाईँको हामीले चाहिँ ब्रेनमा त्यो इनएक्टिभ भएका, त्यो रगत ब्लक भएर जुन त्योभन्दा अगाडि चल्न सकेन, त्यो अवस्थामा रहेका जुन चाहिँ नेक्रोसिस भएका होइन, जुन चाहिँ इस्केमिक भएका कोशिकाहरूलाई फेरि रिएक्टिभेट गर्छ यसले।
हजुर।
यो पनि अहिले मेरोमा चाहिँ एकदमै रिजल्ट राम्रो छ कि पक्षघात भएर हुने बित्तिकै आउने बिरामीहरू नभन्दै एक हप्तामा 2 हप्तामा चाहिँ निको भएर फेरि हिँड्न थाल्छ, त्यो नचलेको आधा भाग फेरि चल्न थाल्छ भन्दाखेरि अहिले एउटा चाहिँ त्यस्तोमा एकदमै एक्टिभली चाहिँ यसले चाहिँ काम गरिरहेछ।
मिनिमम कति टाइमदेखि म्याक्सिमम कति टाइमसम्म हुन्छ लेजर थेरापीको कोर्सहरू?
अब यो चाहिँ यस्तो रोग कहाँ छ, कति पुरानो, कति ठाउँमा ओगटेको छ होइन।
हजुर।
सानोतिनो रोग जसरी कि अब यो छालाको सानो मात्रै भयो भने तपाईँ अब सिम्पल उदाहरण दिँदा यसले लेजरले के गर्छ त्यो अनुसारले हुन्छ।
हजुर।
त्यसमा चाहिँ लेजरको सानो मेकानिजम भन्न चाहन्छु भन्दा यसले चाहिँ light amplification by stimulated emission of रेडिएसनको चाहिँ जुन चाहिँ उसको विवरण छ त्यसलाई चाहिँ एउटा 5वटा अक्षरमा राखेको यसलाई। र त्यो लाइट गएर त्यहाँको एक्टिभेट गरेर हुने बेलामा चाहिँ हाम्रो के हुन्छ भने पहिला त्यहाँ जहाँ दियो विकिरण त्यो ठाउँमा के हुन्छ, लाइट पेनिट्रेट भएर जाने बित्तिकै त्यो टिस्युहरू चाहिँ तपाईँको चाहिँ एन्टी इन्फ्लामेटरी एक्सन भन्छ, जुन सुन्निरहेको, इन्फ्लेम भइरहेको, दुखिरहेको चिजहरू स्वाट्टै घट्छ।
हजुर।
र त्यो सुन्निएकोले गरेर त्यहाँ तलका कोशिकाहरू, रक्तनलीहरू ब्लक भइरहेको हुन्छ, त्यहाँभन्दा अगाडि जान नसकिरहेको हुन्छ। सुन्निएको घट्ने बित्तिकै रक्त सञ्चालन सुचारू हुन्छ र सुचारू हुनेमा पनि यसले स्पिड बढाइदिन्छ।
हजुर।
यसले चाहिँ हिममा चाहिँ स्पिड बढाएर चाहिँ कुनै पनि कोशिकामा माइटोकन्ड्रियामा गएर उसले आफ्नो कोशिकालाई बनाउनु पर्ने जुन चाहिँ न्युट्रिसन बनाउने मेकानिजममा यसले चाहिँ एक्टिभली काम गर्छ। यसले चाहिँ फोटो मेकानिक काम पनि गर्छ होइन। त्यसले गरेपछि मेकानिकले चाहिँ फोटो सिन्थेसिस भएपछि यसले बायोस्टिमुलेसन हुन्छ भनेको चाहिँ त्यो सेल्स एक्टिभेसन हुन्छ र त्यो सेल्स एक्टिभेसन भएपछि उसले एउटा सेल्स हेल्दी भएर काम गर्न, जसरी हामी मानवले चाहिँ बिहान ब्रेकफास्ट गरेर ननिस्केपछि अलिकति टायर्ड हुन्छ, लन्चमा आएको चाहिँ झन् टायर्ड हुन्छ नि। कोशिकाले आफूलाई चाहिने न्युट्रिसन बनाउन के के गर्नु पऱ्यो उसले गर्छ होइन।
हजुर।
त्यो गरेर न्युट्रिसन पाइसकेपछि न्युट्रिसन चाहिने कोशिकासम्म पुर्याउने सबै काम यसले गर्छ। मेकानिजम यस्तो छ।
हजुर।
त्यसैले यो लो इन्टेन्सिटी लेजर विकिरण ठोकिएको तन्तु, बाहिरबाट हामीले तन्तु अङ्ग भन्छौँ, त्यो अङ्ग चाहिँ तन्तुले बनाएको छ। तन्तुको पनि हरेक मिलियन्स अफ कोशिका मिलेर एउटा सानो तन्तु बन्छ भने त्यो भित्र गएर, तन्तुभित्र गएर त्यो चाहेको जुन बिग्रेको जो रोग लागेको जुन अङ्गमा हामीले बाहिरबाट दिने हो, वास्तवमा सबैतिरबाट बाहिरबाट दिने हो, पेनेट्रेट गरेर 4 देखि 6 सेन्टिमिटर, कहीँ कहीँ डेप्थमा दिँदा 6 देखि 8 सेन्टिमिटरसम्म त्यो विकिरण मैले यहाँबाट दिए तापनि जान्छ, त्यो सिधै भित्रसम्म जान्छ र त्यति भित्रसम्मको अङ्गमा भएको ड्यामेज भएको कोशिकाहरू हिलिङ गर्छ, त्यहाँ भएको ब्लकहरू हटाउँछ, त्यहाँ भएको सुन्निएकोहरू घटाउँछ।
हजुर।
यस्तो प्रकारले चाहिँ गर्ने हुनाले एक नम्बरमा त कहीँ पनि दियो भने सुन्निएको घट्छ, रातो भइरहेछ भने भोलिदेखि रातो हुँदैन, दुखेको स्वाट्टै कम हुन्छ र उसलाई सजिलो हुन्छ। र यसमा सबभन्दा प्रत्यक्ष चाहिँ तपाईँले नाक कान घाँटीको रोगमा आउँछ, जसमा सबभन्दा कम दिन्छौँ हामी।
हजुर। हजुर। हजुर।
नाक कान घाँटी हुँदा पनि नाकमा मासु पलायो भन्छ, सास फेर्न गाह्रो भयो भन्छ, डल्लो डल्लो रातो हुन्छ, त्यसमा 5 दिनदेखि 10 दिनदेखि पुग्छ, जम्मा 2-2 मिनट, यति सजिलो छ।
हजुर। हजुर।
र आज नाक ब्लक भएर चाहिँ राति मुखबाट सास फेर्नुपर्ने बिरामी भोलि एक दिन दिने बित्तिकै मुखले सास फेर्नु पर्दैन, नाकले सास फेर्छ।
हजुर।
त्यसरी क्रमबद्ध रूपले जान्छ भने टन्सिल ठुल्ठुलो आयो, थुक दिन गाह्रो छ, एन्टिबायोटिक आजदेखि सुरु गऱ्यो, आजैदेखि लेजर दियो भने भोलि चाहिँ आधा साइज सानो लेजर भित्रै दिने, सानो सानो प्रब्लम छ, केही पनि दुख्दैन, तातो चिसो आउँदैन, सानो सानो कलम जस्तो प्रब्लम यसो त्यसमा लाइट पर्ने गरी दिनुपर्छ र बाहिरबाट पनि दिनुपर्छ, साइज ठ्याक्कै सानो हुन्छ भने अनि अरू त्यो त्यस्तै हुन्छ भने बाहिर अरू छालाको रोगहरूमा पनि त्यस्तै हुन्छ होइन।
हजुर। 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 हजुर।
तपाईँ आज लड्नुभयो, यस्तो सुन्निया छ, हामीले तातो गर्ने चिसो गर्ने भनेर जुन कटासी गर्ने त्यही समयमा लेजर दियो, लेजर 5 मिनट भोलि त्यो स्वापै जान्छ भन्दाखेरि टिस्युहरू त्यसरी एकदमै चाँडै त्यसलाई चाहिँ इडिमा कम गर्छ, एन्टी इन्फ्लामेटरी एक्सन गर्छ र बाँकी उसको हिलिङ गर्नलाई जुन टाइम चाहिँ छ अङ्ग अनुसार, रोगको ड्युरेसन अनुसार, रोग कति जटिल छ, कति पुरानो छ त्यो हेरेर 5 दिन, 10 दिन, 15 दिन, 20 दिनको हुन्छ भन्दाखेरि अहिलेसम्म जटिलमा जटिल रोगमा हामीले 20 दिनदेखि 30 दिनसम्म एउटा कोर्समा चाहिँ गरेको छु, जसको रिजल्ट एकदमै राम्रो छ।
हजुर। हजुर। जटिल रोगहरू पनि 20 दिनदेखि 30 दिनसम्ममा निको हुन्छ।
सम्ममा पहिलो चरणको रिजल्ट चाहिँ आउँछ।
ए हजुर। अब हजुरहरूको क्लिनिक सञ्चालन भएको त 19 वर्ष भइसक्यो होइन।
हजुर,
यतिको टाइम पिरियडमा अब धेरै केसहरू हजुरले फेस गर्नुभयो होला। त्यसमा चाहिँ अब एकदमै ड्रास्टिक इम्प्रुभमेन्ट आएको कुनै केस सम्झिन चाहनु हुँदाखेरि चाहिँ कुन चाहिँ केस छ त?
धेरै छन् त्यस्ता केसहरू जुन चाहिँ एउटा चाहिँ मिराकल रूपले चाहिँ निको भएको छ है।
हजुर। हजुर।
त्यसमा अब सुरुमा त झन्डै धेरैले विश्वास गरेको थिएन, यस्तो विकिरण, यस्तो सानो उपकरण विकिरणले बिग्रिन्छ, थाहा नपाने अनेक भन्थ्यो भने सुरुमा मैले सञ्चालन गर्दाखेरि मेरो बुवालाई जुन चाहिँ बातले ग्रसित भएर भात एक गाँस खान नसक्ने, आँसु टपटप चुहाएको मैले देखिरहेको थिएँ र आएर चाहिँ विभिन्न किसिमका औषधि खाइरहेको अवस्थामा मैले औषधि प्लस लेजर गर्दाखेरि उहाँको त्यो जोइन्ट सुन्निएको स्वाट्टै घट्यो, यो हातहरू एकदम सजिलो भयो है।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ अहिले चाहिँ एकदमै he is perfectly fine. मेरो आफ्नै बुवा आफ्नै भाइलाई पनि मैले उपचार गर्न मौका पाएँ भन्दा त्यो घरको घरबाट सुरु भएको। त्यसपछिबाट चाहिँ पुतल सडकमा क्लिनिक सुरु गर्दाखेरि एउटा हाम्रै डक्टर साहब हुनुहुन्थ्यो सिनियर, जसको हात चल्दैन थियो, धेरै सिनियर डक्टर हुनुहुन्थ्यो। हात नचलेर फ्रोजन सोल्डर भन्थ्यो, पत्याउनु हुन्थेन। अनि एक सँगसँगै क्लिनिकमा बसेँ, आफ्नो डक्टर साहब गरिदिन्छु भनेर भन्थेँ होइन।
हजुर।
गरेको 10 दिनमा उहाँको फ्रोजन सोल्डर निको भयो, आजसम्म निको छ। त्यसै गरेर अल्ट्रासाउन्ड गर्ने एउटा चाहिँ अर्को डक्टर साहब हुनुहुन्थ्यो, उहाँको पनि प्यानक्रियास कति उपचार गरेर ठिक नहुने, आफै हस्पिटलको हामी सबै हस्पिटलका टिम टाइम टाइममा प्यानक्रियाटाइटिस भनेर एक्युट प्यानक्रियाटाइटिस भएर जुन एकदमै दुख्छ त्यो भोग्नुपर्ने डक्टर साहबको चाहिँ मैले चाहिँ लेजर गरेपछि अहिले दुखेको छैन, उसको चाहिँ एक्टिभेट भइरहेछ।
हजुर।
र सँगसँगै एउटा चाहिँ ढाडमा नसा च्यापेर शल्यक्रिया भइसकेको र शल्यक्रियापछि झन् उसको कम्मरभन्दा मुनि भाग नचलेको एउटा केस छ। अनि त्यो बिरामीको जुन मिसेसले चाहिँ दिनदिनै आएर बनाउनु आएर गरिदिनु पऱ्यो, बिरामी ल्याउनु सक्दैन, म एक्लै छु घरमा चल्दैन भनेर। अनि दसैँको छुट्टी पारेर बाइकमा मिसिन बोकेर घरै गएँ म, गल्ली गल्ली गल्लीभित्र।
हजुर।
र जाँदाखेरि साँच्चै नै साँच्चै नै कम्मरभन्दा मुनि चल्दैन। त्योभन्दा अगाडि दुख्ने मात्रै थियो, खुट्टा लत्रिन्थ्यो, अपरेसनपछि झन् चल्दै चलेन।
हजुर।
अब अपरेसन कसैले के भन्छ कसैले के भन्छ होइन, जे होस् पिसाब पनि थाहा हुँदैन, पाइप राखेको छ, फोलिस क्याथेटर राखेको छ भन्दाखेरि त्यो व्यक्तिलाई उसैको रुममा उसैको बेडमा गएर मैले मेसिन चलाउन थालेँ दिनको एकचोटि।
हजुर हजुर।
र छैटौँ दिनमा पिसाबको पाइप निकालिदिएँ, जुन उसले चाहिँ एक वर्षदेखि लगाइरहेको थियो होइन। पिसाबको पाइप निकाल्दा मानेको थिएन, राति फेरि पिसाब बन्द हुन्छ अनि फेरि राख्न जानुपर्छ भन्दै थियो। राति मै आएर राखिदिन्छु, अहिले निकालिदिन्छु हुन्छ भने अहिले विश्वास गरेर राति चाहिँ भयो। त्यसपछिबाट उसलाई पाइप राख्नै परेन र 9 दिनको दिन त्यो बिरामी उठ्यो, जुन एक वर्षदेखि उठाएको थिएन होइन।
हजुर। हजुर हजुर।
जुन लेजर गरेर फिजियो अलिअलि गरेर छोडेर जान्थेँ मैले, जम्मा 1 घन्टा ट्रिटमेन्ट हुन्थ्यो।
हजुर।
र 9 दिनमा त्यो बिरामी आफै उठेर मलाई चिया पकाएर खुवायो।
हजुर।
म जाँदा ऊ उठेर चिया पकाइरहेको थियो, मलाई सरप्राइज दिनु भनेर।
हजुर हजुर। हजुर।
यस्तो यस्तो मिराकल धेरै छन्। र एउटा त्यसै गरिकन वीर हस्पिटलमा खुट्टा काट्नुपर्ने बिरामी हाम्रो मेरो श्रीमानको डक्टर प्रेमले हेर्नुभएको थियो, जुन सुगर थियो, चुरोट खान्थ्यो एकदमै एल्कोहोलिक, औँला काटिसक्यो, त्यो घाउ निको भएन, कालो हुँदै गयो, माथिसम्म काट्यो भने बेहोस गर्नु अगाडि बेहोस हुने क्या, कि कहिले काहीँ हस्पिटलबाट भाग्ने एउटा केस छ।
हजुर। ए। हजुर हजुर।
त्रिपुरेश्वरको बिरामी हो र हुँदै नभएर डाक्टरले तिम्रो लेजरले निको हुन्छ भनेर सोध्नुभयो।
हजुर।
मैले भने हुन्छ, कसैले पत्याएको थिएन। र उसलाई मैले लेजर दिनदिनै हस्पिटलमा गएर अथवा कहिले हस्पिटलबाट ऊ मेरो टेपालको क्लिनिकमा आएर लेजर गर्न थालेर अलमोस्ट दोस्रो हप्ता तेस्रो हप्तामा पुरै हिल।
ए हजुर।
उसलाई काट्छु भने डक्टर पनि छक, मेरो आफ्नै श्रीमान पनि छक होइन।
हजुर। हजुर।
अनि कहिलेकाहीँ जिस्काउँछ तिम्रो सानो त्यो बत्तीले काम गर्दो रहेछ भनेर जिस्किनुहुन्छ नि।
हजुर।
लाइक यस्तो धेरै छन्। र त्यसपछि अहिले जुन मैले पर्सनल आफूले खोलेको छु होइन, जावलाखेलमा अल्काको पछाडि लेजर थेरापी क्लिनिक भनेर, त्यहाँ त प्यारालाइसिस भएको यति बिरामीलाई मैले निको गराएको छु, जुन चाहिँ पुरै गर्दनबाट मुनि नचले, कम्मरबाट मुनि पुरै नचले र आधा नचलाए त कति हो कति है।
हजुर।
धेरै अब त्यस्तो बिरामीहरू चाहिँ कति वर्षदेखि थाहा नपाएर बसिरह्यो, म कहाँ चाहिँ एकदम राम्रो भएर जानुभएको छ।
हजुर हजुर।
यस्तो घाउहरू थुप्रै निको भएको छ।
हजुर।
र अर्को चाहिँ अब अहिले सबभन्दा मिराकल भइरहेको भने गर्दन र कम्मरमा नसा च्यापेको, मेरुदण्डमा जुन चाहिँ पिआइभिडी भन्छ होइन, त्यसलाई चाहिँ हामीले डिस्क प्रोल्याप्स पनि भन्छ, अनेक भन्छ नि।
ए ए। हजुर।
त्यो चाहिँ अहिले चाहिँ शल्यक्रिया पछि बिग्रेकाहरू, शल्यक्रिया गर्न नचाहनेहरू र खाटबाटै उठ्न नसक्ने त्यस्तो पीडा हुन्छ, रातभरि दुख्ने आइया आइया हुन्छ भने खुट्टै लत्रिसकेकाहरू, खुट्टै सानो भइसकेकाहरू होइन, उठायो भने पुरै लड्ने, खुट्टा दुख्ने मसिनो भइसक्यो, कारण चाहिँ कम्मरमा नसा च्यापेको। र त्यस्ता बिरामीहरू व्हिलचेयरमा ल्याएको बिरामीहरू म कहाँ पुरा निको भएर अहिले गाउँको पहाड पहाड चढेर आफ्नो काम गर्न सक्षम बनाएको। एउटा मात्रै उदाहरण कति दिन्छु जस्तो लाग्छ, कहिलेकाहीँ सम्झ्यो भने आफूलाई खुसी लाग्छ र उनीहरूले पनि मलाई सम्झिरहन्छ होइन।
हजुर हजुर।
छन् त्यस्तो दुई धेरै त्यो इक्जाम्पल्सहरू।
हजुर हजुर। हजुर। अब यो ट्रिटमेन्ट गराउने बिरामीहरूले चाहिँ अब लेजर थेरापी मात्र गराएर उहाँहरूलाई निको हुन्छ कि केही औषधिहरू पनि सेवन गर्नुपर्ने हुन्छ?
होइन, यस्तो छ, तपाईँ अब हाइपरटेन्सनले त्यो भएको केसलाई हाइपरटेन्सनको एन्टी हाइपरटेन्सिभ चाहियो होइन, त्यो सँगसँगै अरू कुन कुन अङ्गमा उसको चाहिँ असर परेको छ त्यो हिसाबले पनि औषधि चाहियो।
हजुर।
प्रेसर बढाएको छ प्रेसर कन्ट्रोल गर्नु पऱ्यो, अब न्युट्रिसन राम्रो छ भने त्यही हिसाबले दिनु पऱ्यो, पेन छ पेनको दिनु पऱ्यो अलिअलि होइन सुरुको अवस्थामा, अनि क्याल्सियमहरू कमी छ त्यो दिनु पऱ्यो। र सुरुको अवस्थामा त्यो दिन्छ भने पछि बिस्तारै पेन कम हुन्छ, लेजर गरेको 5-6 दिनदेखि उसको पेन कम भएपछि पेन किलर चाहिँदैन।
हजुर।
त्यसपछिबाट उसको चाहिँ एकदम ऱ्यापिडली चाहिँ हाम्रो चाहिँ laser therapy plus physiotherapy plus manual therapy जान्छ। अनि उसलाई चाहिँ एक्सर्साइजहरू सिकाइन्छ भने यो 3-4वटा प्याकेजको रूपमा जान्छ डेली नै। उसको अलमोस्ट 1-1.5 घन्टा 2 घन्टासम्म लाग्छ थेरापीमा।
हजुर हजुर। हजुर।
लेजर पनि हुन्छ, म्यानुअल पनि हुन्छ, फिजियोथेरापी अरू उपकरण राखेर उसको खुट्टाहरू बलियो बनाउने चिजहरू फिजियोथेरापीले चलाएर मोबिलाइज गर्ने चिजहरू सबै हुन्छ, सबै नै सेटअप छ मकहाँ।
हजुर।
त्यो सबै मिलाएर गरेर नि कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो केस पनि 10 दिनमै एकदमै ऱ्यापिडली चाहिँ 10 दिनमै भनौँ न उसको चाहिँ 50% निको भयो होइन, मेरो त आज 80% निको भयो भन्ने किसिमको रिजल्ट एकदमै धेरै छन्।
अब हजुरले आफ्नो क्लिनिकलाई सञ्चालनमा ल्याउनु भएको 19 वर्ष भइसक्यो होइन। अब यो ड्युरेसनमा चाहिँ हजुरले जति पनि बिरामीहरूको ट्रिटमेन्ट गर्नुभयो होइन, त्यसको सक्सेस रेट चाहिँ कस्तो रहेको छ त?
अहिलेसम्म म कहाँ आएर मैले भने कोर्स गरेकोहरूले चाहिँ मलाई रिजल्ट छैन भन्नेहरू चाहिँ जेरो भन्नुपर्दाखेरि मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले कसै कसैको अब हेल्थको इस्युले, कसै कसैको न्युट्रिसनको इस्युले, कसै कसैले भने जति कोर्स गर्न नसके फाइनेन्सियल इस्युले गर्दाखेरि त्यस्ताहरूको चाहिँ अलिकति अब मैले 80% कम गरेर पठाएँ, 100% गर्नु बाँकी छ भन्दाखेरि 99% चाहिँ यसको चाहिँ रिजल्ट पोजिटिभ छ।
हजुर।
भन्दाखेरि 1%मा त्यो पर्छ जो 100 जनामा एकजना जो चाहिँ टाढा भएर कोर्स कम्प्लिट गर्न नसके, मैले एकचोटि गरेर ठिक भयो अनि 3-4 वर्ष आउँछ, फेरि दुखेपछि आउँछ।
हजुर।
त्यो फेरि दुख्न नदिनु उसको जुन 2-3 वटा अरू थप कोर्स छ उसले गर्न नसक्ने अवस्थाहरू पनि छन्।
हजुर।
जसले साँच्चीकै गरिरहेछ, मैले भने इन्स्ट्रक्सनलाई फलो गरिरहेछ, उनीहरूलाई अहिलेसम्म दुखेको छैन। ताकि 10 वर्ष अगाडि मैले छोएको बिरामी अहिले आएर मलाई भेट्दाखेरि उसलाई फेरि बिचमा दुखेको चाहिँ छैन, जसले कम्प्लिट कोर्स पुरा गर्छ।
हजुर हजुर। हजुर। यो लेजर ट्रिटमेन्ट भन्ने बित्तिकै सबैले एकदमै पेनफुल होइन, साइड इफेक्ट हुने खालको ट्रिटमेन्ट भनेर सोच्नुहुन्छ होइन।
हजुर हजुर,
यसमा चाहिँ साँच्चैको केही साइड इफेक्ट हुन्छ कि हुँदैन त?
यसमा साँच्चीको साइड इफेक्ट छैन केही पनि।
हजुर।
यो लो इन्टेन्सिटी विकिरण जसमा 600 देखि 1100 नानामिटरमा यसमा चल्ने त्यो मसिनमा जम्मा 5 भोल्टको हुन्छ होइन।
हजुर।
600 नानोमिटर भनेको एकदमै कम, 1100सम्म जान्छ डेप्थ भने 6 देखि 8 सेन्टिमिटर डेप्थसम्म जान्छ। जुन डेप्थ भनेको चाहिँ गहिराइ, हामीले चाहिँ पेटको अल्सर निको गर्नु पऱ्यो, फोक्सोको घ्यारघेरहरू होइन, फोक्सोको दागहरू हटाउनु पऱ्यो भने यहाँ बाहिर छालापट्टि राख्ने हो होइन, त्यहाँ राखेर भित्रसम्म जानु पऱ्यो।
हजुर।
प्यानक्रियाजहरू, पेटहरू, तपाईँको लिभरहरूमा चाहिँ बाहिर दिएर भित्रसम्म जाने हो। त्यस्तो भएको हुनाले चाहिँ यसमा साइड इफेक्ट छै छैन। साइड इफेक्ट त्यो हो कि जब बिरामीलाई होइन टेक्निसियनलाई चाहिने ठाउँमा चाहिँ अब एङ्गलहरू मिलाएन अनि हाम्रो चाहिँ रिफ्लेक्ट ब्याक आयो भने अलिकति आँखाहरू ड्राई हुन्छ। बिरामीलाई हामीले राख्नुपर्ने ठाउँमा कन्ट्याक्टमा राख्ने, त्यसपछि मात्रै मेसिन अन गर्ने भन्दा जति पोइन्ट जहाँ दियो त्यति मात्रै जान्छ, डाइभर्ट भएर कहीँ पनि जाँदैन। त्यसैले यसमा साइड इफेक्ट छै नै छैन। यो तातो चिसो आउँदै आउँदैन यसमा, तपाईँले जति घन्टा राख्यो तातो आउँदैन। र यसमा तपाईँले देखिने मात्रै विकिरण छैन, नदेखिने पनि छन्। जति कम डोजमा गयो त्यति देखिन्छ, 600, 630, 690कोमा देखिन्छ, रातो बल्छ भने हाम्रो चाहिँ इन्भिजिबलमा चाहिँ तपाईँको देख्दैन।
हजुर। हजुर।
त्यो चाहिँ जब डोज बढ्दै जान्छ 980 होइन 1100 जाँदै जाँदाखेरि चाहिँ हामीले आँखाले बले पनि देख्दैन, मिसिनै बल्या हो कि होइन।
हजुर हजुर।
कहिलेकाहीँ बिरामी भन्छ बत्ती पनि बल्याएको छ, तातो पनि भएको छैन, यस्तोले निको हुन्छ भन्छ। फर्स्टमा 2-3 दिन जबसम्म रिजल्ट आउँदैन शङ्कै शङ्कामा घर जान्छ कि, एकदम डाउटफुल, एकदम कन्फ्युजन भएर केही पनि भएको छैन, यस्तो यस्तो भनेर आएको ठाउँमा यस्तो हाल्यो टाइपको छ नि।
हजुर। हजुर हजुर।
अनि तेस्रो दिन आउँछ हाँस्दै हाँस्दै कोठाबाट चाहिँ, अँ मैले अस्ति यस्तो सोचेको थिएँ आज त निको भयो भने यस्तो यस्तो चिजहरू हुन्छ।
हजुर हजुर। प्रायः जसो अब कमन मान्छेहरूको त लेजर ट्रिटमेन्ट भन्ने बित्तिकै एकदमै एक्सपेन्सिभ हुन्छ भन्ने सोचाइ भइरहेको हुन्छ नि होइन। यो के साँच्चीकै एक्सपेन्सिभ ट्रिटमेन्ट हो त?
बाहिर देशमा हेर्ने हो भने यो एक्सपेन्सिभ हो बाहिर।
हजुर।
अहिले पनि बाहिर वान डेको वान सेसनको $100 पर्छ। मैले चलाएको 19 वर्ष, 19 वर्ष अगाडि मैले ट्रेनिङ लिँदा वान डेको $10 त्यो बेला।
हजुर हजुर।
म पनि आउने बित्तिकै मैले त 300 राखेको थिएँ नि त होइन।
हजुर।
त्यो हिसाबले मेरो मसिन, मेरो त्यो खर्च। तर यसो हेर्छु, एक त कसैलाई थाहा छैन बिरामी आउँदैन, दोस्रो नेपाली बिरामीले तिर्नै सक्दैन।
हजुर हजुर।
त्यो गरेर नि घटाउँदै घटाउँदै 150देखि 200, 200देखि 250 गर्दै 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 अहिले आएर जम्मा अहिले आएर 19 वर्षपछि 600 भएको छ। त्यो भन्दाखेरि कुनै पनि अरू उपचार, कुनै पनि अरू डक्टर कहाँ गएर तिर्ने, कुनै पनि अरू फिजियोथेरापी उपकरण लगाएर अरू थेरापिस्टहरू कहाँ गएर तिर्ने भन्दा म कहाँ कमै छ खर्च।
ए।
गएर आउने बिरामीले पनि भन्छ, साधारण फिजियोथेरापी खोलेको ठाउँमा गएर मैले 10 दिनमा 25,000, 30,000, 1 लाख खर्च गरेँ भन्छ, म कहाँ आएर जम्मा 10 दिनमा उसले कति नै खर्च गर्छ होइन।
हजुर।
त्यस्तो गरेर नै निको हुन्छ भन्दाखेरि यो अहिले नेपालमा चलेको सबै ट्रिटमेन्ट मध्येमा कम्पेरिटिभली धेरै चिप
हजुर। 600 चाहिँ हाम्रो पर सेसन।
पर सेसन।
हजुर हजुर। यो लेजर ट्रिटमेन्टको बारेमा चाहिँ अलि मान्छेहरूको भ्रम भयो, गलत धारणाहरू भएको मान्छेहरू हुनुहुन्छ, बिरामीहरू होइन। र हाम्रो जति पनि सारा नेटवर्क हेरिराख्नु भएको अहिले दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्तमा जाँदा जाँदै के मेसेज दिन चाहनुहुन्छ त लेजर ट्रिटमेन्टको बारेमा? लेजर।
जति बोले पनि एकचोटि हेर्नेले चाहिँ पहिलोचोटि हेरे आउन सक्छ होइन। लेजर विकिरणले एकदमै सरल तरिकाले कुनै पनि अरू उपचारभन्दा पनि 200 times faster and better result दिने भन्छ।
हजुर। हजुर।
यसलाई पनि यति छिटो दिन्छ तपाईँलाई। अब तपाईँ कोही व्यक्ति अब 20औँ वर्ष 10औँ वर्ष अन्त उपचार गरेको छ, निको भएन, बल्ल बल्ल म कहाँ आयो थाहा भएर म कहाँको तेस्रो दिनदेखि कम हुन्छ भन्दाखेरि कति फास्ट र कति डेप्थसम्म काम गर्छ।
हजुर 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 हजुर।
एउटा त्यसो नै तातो चिसो आउँदैन, डराउनु पर्दैन। दोस्रो चाहिँ तपाईँको चिप छ होइन, एकदमै सस्तै छ। तेस्रो साइड इफेक्ट छैन।
हजुर
पाँचौँ चाहिँ हरेक बिहिबार मेरो क्लिनिकमा निःशुल्क छ। तपाईँलाई डाउट लाग्छ भने बिना पैसा मलाई भेट्न मिल्छ, बिना पैसा तिरेर मलाई तपाईँको सबै रिपोर्ट देखाउन मिल्छ र त्यही दिन त्यहाँ उपचार भइरहेको अरू व्यक्तिलाई भेटेर सोध्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसपछि जब आफूलाई विश्वास लाग्छ तब माथि सुरु गर्दा नि हुन्छ भन्न चाहन्छु। र कुनै पनि रोग म कहाँ आउने बिरामीहरू चाहिँ क्रोनिक पुराना निको नभएका धेरै पुरानो पुरानो सबै ठाउँमा भ्यायो, सबै ठाउँमा हेऱ्यो, धेरै खर्च गर्यो, नसकेपछि अब एउटा ठाउँ छ अरे भनेर बुझेर आउँछ कि कसले कसले भन्यो मेरो गाउँमा एउटा यस्तो मान्छे निको भएर भनेर आउँछ कि एउटा एउटा गाउँमा एउटा निको भएर जान्छ, त्यहाँबाट अरू बिरामी आइरहेको छ अहिले चाहिँ होइन।
हजुर हजुर। ए ए हजुर हजुर
कुनै एड सेड गरिरहेको छ त्यसरी पनि आउँछ, जुन चाहिँ फेयरली चाहिँ एउटा पर्सन टु पर्सन भयो होइन, माउथ टु माउथ भयो, एउटा निको भयो, म जस्तै बिरामी निको भयो म जान्छु किसिमले, अनि निको भए व्यक्तिले त्यहीँ जानुहोस् निको हुन्छ भनेर चाहिँ आउने गरेकोले एकदमै राम्रो ठाउँ।
हजुर हजुर
तपाईँ धेरै फेसिलिटी नभए पनि रोग चाहिँ निको हुन्छ होइन, कमै खर्चमा, र मलाई दिनभरि भेट्न सकिन्छ, बिहिबार निःशुल्क पनि छ। भन्दाखेरि कसैलाई त्यस्तो डाउट छ, त्यस्तो भइरहेछ भने एकदम बिग्रेपछि पुरानो भएपछि होइन, कुनै पनि रोगको सुरुमा उपचार गरे क्यान्सर पनि निको हुन्छ। म भन्छु, म आफै क्यान्सर विशेषज्ञ, क्यान्सर मात्रै कुनै पनि रोग जटिल हुन नदेऊ, सुरुमा पत्ता लगाऊ, पत्ता लाग्ने बित्तिकै सही ठाउँमा सही तरिकाले चाहिँ उपचार गर भन्न चाहन्छु होइन। त्यसको लागि थाहा छ भने अब युट्युब जसले पनि हेरे हुन्छ, यस्तो यस्तो सर्च गरेर चाहिँ डाक्टर सुशीला वैद्यको युट्युबमा पनि छन् सेभ गरेकोहरू, थुप्रै बिरामीले बोलेको, थुप्रै यो बारे अझ आज बोल्न नभ्याएको कति थाहा नपाएको अरू अरू रोगबारे कहाँ कहाँ दिनु मिल्छ भन्ने त्यसमा डेप्थमा छ, हेर्नुहोला।
हजुर
र एउटा चाहिँ www.lasertherapynepal.com भन्ने मेरो वेबसाइट छ, त्यसमा गएर विभिन्न व्यक्तिहरूले बोलेको भर्सन त्यहाँ पनि छ र लेजर थेरापीको विभिन्न मेरो आर्टिकलहरू निस्केको त्यसमा पनि हालिदिएको छु मैले, पत्रिकामा निस्केको पनि त्यसमा छ एट्याचमेन्ट होइन।
हजुर
भन्दाखेरि नजिकै छ, ठ्याक्कै जौलखेलमा हल्का पछाडि छ गल्लीमा, कोही पनि व्यक्ति कुनै पनि बेला आएर भेट्न मिल्छ। म अलमोस्ट 10 देखि 3 बजीसम्म हुन्छु र 3 बजेपछि म जावलाखेलमै स्थित क्यान्सर हस्पिटलमा हुन्छु।
हजुर हजुर
त्यसैले 3 बजेसम्म आयो भने जसले पनि जहिले पनि भेट्न पाउँछ र बिहिबार निःशुल्क छ, जसलाई पनि आउनु चाहिँ कुनै हुनै छैन, पैसा नतिरिकन भेट्न पाइन्छ, आफ्नो डाउटलाई चाहिँ क्लियर गर्न मिल्छ भने होइन, त्यो सबभन्दा मौका भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर। हस् त डाक्टर सुशीला, हजुरले अब आफ्नो टाइम निकालेर हाम्रो स्टुडियोमा आएर हामीलाई एकदमै लेजर थेरापीको बारेमा युजफुल इन्फर्मेसनहरू दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much for your team. अब यसरी बोलाएर मलाई बोल्ने मौका दिएपछि नै जनताले थाहा पाउने होइन, अहिले जनताहरू चाहिँ सबै मिडिया थ्रु नै हुन्छ, एकदमै मिडिया थ्रु तपाईँले चाहिँ राम्रो मेसेज जब दिन सक्नुहुन्छ, जनताले राम्रै मेसेज पाउँछ।
हजुर
यो मेसेज घर घरमा पुग्यो भने हरेक जनता चाहिँ जटिल हुन नपाओस्, सुरुको अवस्थामा उपचार पाओस्, आफ्नो हेल्थलाई केयर गरेर बस्नु भन्न चाहन्छु।
हजुर। हेल्थ एन्ड लाइफस्टाइलको आजको यस एपिसोडबाट तपाईहरूले लेजर थेरापीको विषयमा उपयोगी जानकारीहरू पाउनुभयो होला भन्ने आशा गर्दछु। हेल्थ र लाइफस्टाइलसँग सम्बन्धित यस्तै अरू पनि विभिन्न विषयहरूमा जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सारा नेटवर्कलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र सब्सक्राइब बटनसँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। यति भन्दै आजको लागि भने कार्यक्रम हेल्थ एन्ड लाइफस्टाइलबाट म सृष्टि बिदा लिन चाहन्छु। नमस्कार।